होइन, तुलसाको होइन, म चिमाेरियाको नि भनिदिन्छु। ऊ धनी थियो, ऊ एउटा बिजनेसम्यान हो नेपालमा, होइन। उसले ट्र्यापमा फसाएको हो, ट्र्यापमा तुलसा फसेको हो, उसले पैसा युज गरेको हो तुलसाले, होइन। हो, तुलसाले पैसा पनि युज गरेको हो के, होइन। उसले भनेको छ म हो युज गरेको नि छ। उसले यत्रो वर्ष व्यापार गरेको छ भने उसको लस र प्रफिट भन्ने कुरा त भइहाल्छ, होइन। र नेपालमा बिजनेस गर्ने बेलामा कसैले पनि 100% ट्याक्स तिरेको हुँदैन। यस्तो म त्यो आन्टीलाई भन्दा नि तुलसालाई चाहिँ त्यो किन भन्दिनँ भनेदेखि तुलसा सानै उमेरमा बिहा गर्यो, छोरी भयो, डिभोर्स भयो, ऊ कामको सिलसिलामा गयो। कामको सिलसिलामा गएर जाँदाखेरि यङ थियो त्यतिखेर, जस्तो सानैमा बिहे गर्यो, छोरी मान्छेको चाहिँ बडी स्ट्रक्चर टोटली ग्रो अप नभइकन बिहे गरेको भन्नुपर्दा, होइन, त्यस्तो उमेरमा बिहे गरेको भनेदेखि अनि त्यस्तो बेलामा अब अलिकति बडी स्ट्रक्चर पनि बन्यो, अनि कसैले आँखा लगायो, म काम लगाइदिन्छु भन्यो, लगानी गरिदिन्छु भन्यो। अब त्यो म तँलाई बिहे गर्छु भनेर, बिहे गर्छु नि भनेर आश्वासन दिएको हो नि त, म त त्यो प्रमाणै निकालिदिन्छु, मसँग छ क्या। बिहे गर्छु भनेको, चिमाेरियाले बिहे गर्छु भनेको म्यासेज भोइस पनि म छ क्या, म्यासेज पनि छ मसँग, भोइस पनि छ क्या मसँग, म त्यो पनि पब्लिक गर्न सक्छु क्या, होइन। भनेदेखि त्यस्तो आश्वासन दिएर चाहिँ अर्काको छोरीले चेलीलाई चाहिँ ओछ्यानमा लगेर सुताएर चाहिँ अनि अहिले आएर मुद्दा हाल्ने।
चाइनामा बसेर चाहिँ धन्दा गर्ने एउटा धन्दावालीलाई चाहिँ आज ललितपुर जिल्ला अदालतले चाहिँ 6 करोड रुपियाँको चाहिँ ठगी मुद्दा चाहिँ हालेको छ, दर्ता गरेको छ। र त्यो माथि पनि 52 लाख रुपियाँ पैसा चाहिँ हनि ट्र्यापमा पारेर चाहिँ के अरे दुनियाँदारी गरेर चाहिँ ठगेको प्रमाणसहित चाहिँ मुद्दा परेको छ। त्यो पनि 10 जनालाई, यिनीहरूको ग्रुपै रहेछ। अनि यिनीहरूको ग्रुप जतिमा चाहिँ एकजना चाहिँ फरार रहेछ होइन। अब बल्ल मजा आउने भएको छ, अब चाहिँ बल्ल चिमाेरियाले चाहिँ अब के अरे न्याय पाउने भएको छ होइन। त्यही भएर यस्ता धन्दावालीहरूलाई चाहिँ जसरी रोडबाट चाहिँ चप्पल पड्काएर आएको थियो नि यिनीहरू के त्यस्तै अवस्थामा खाली खुट्टा हिँड्न चाहिँ बनाउनु पर्छ सबैजना मिलेर होइन। चाहिँ व्यापारी तर काम चाहिँ धन्दावाली।
तुलसाको पनि म यो केटीसँग रिलेसनसिपमा सधैँ हिजोको दिनमा, आज हिजो भोलिको दिनमा चिमाेरियाको चिमाेरिया चिमाेरिया भन्थे। अब त्यो भन्दा भन्दै अब त्यो प्रुफ तुलसा आफैले कुरा गरिसकेको छ कि अँ हो भनिसक्यो, एक्सेप्ट गरिसकेपछि त हामी सोसियल मिडियामा भएका हामी दानवहरूले त सबै यो कुराहरू बन्द गर्नुपर्ने होइन, कानुनले गर्छ भन्नुपर्ने होइन। ए अब मजा आउँछ, यस्तो हुन्छ उस्तो हुन्छ होइन, ए अब यस्तो भइरहेछ उस्तो, त्यो पार्ट 1 पार्ट 2 भनेर हाल्ने होइन क्या। हामीले यो कुरालाई नहुन दिने हो, नियन्त्रणमा राख्ने हो हामी समाजमा, होइन। दुवैको गल्ती छ, दुवैको गल्ती छ क्या। यहाँ चाहिँ धनी वर्गले गरिब वर्गलाई जे पनि गरे हुने हो त छोरी चेलीबेटीलाई, त्यति भन्न खोजेको मैले। धनी वर्गले गरिब वर्गलाई जे गरेर नि दुवैजनाको गल्ती छ। तर म एउटा कुरा के भन्छु भनेदेखि दुवैको गलत छ क्या। अब त यहाँ मैले परिस्थिति के देखेँ भनेदेखि हाम्रो देशमा अलिकति धनी वर्गका मान्छेले चाहिँ अब कुनै केटीलाई चाहिँ अब ललाइ फकाइकन लिएर आउने, दुई चार पैसा दिने, दुई चार लाख दिने, दुई चार करोड दिने, होइन। अनि त्यहाँबाट सकिन्जेल युज गर्ने, अनि केटी अब त्यो कति, ल मानौ इक्जाम्पल मैले दिएँ, मेरो आफ्नै दिएँ कि, ल मानौ मैले बिहे गरेँ, मेरो वाइफ छ, होइन। अनि त्यहाँबाट मैले एउटा बिजनेस केही रन गरिरहेको छु, अनि त्यहाँबाट के त, अनि मेरो सर्कलमा कहीँबाट एउटा केटी आयो, होइन। अनि म मेरो श्रीमतीलाई कोठामै राखिराख्ने, बाहिर केटी लिएर हिँड्ने, खर्च पनि गर्ने मैले, होइन, दुई चार वर्ष त्यो केटीलाई युज पनि गर्ने, अनि त्यहाँबाट मैले पैसा पनि दिने, अनि पछि आएर चाहिँ के गर्ने त, त्यो केटी त मेरो सधैँ ओछ्यान भएर बस्दैन नि त, उसले पनि बिहे गर्नु पर्ला नि त, उसको पनि लाइफ त होला नि त। अनि बिहे गरिसकेपछिको कुरा आएको होइन त यो। तुलसाले जुन दिन यहाँ टाउकोमा सिन्दुर लगाएर निक्ल्यो नि, होइन, त्यो दिनबाट अझ चर्केको हो नि त यो। भनेदेखि अप्ठ्यारामा परेका मान्छेलाई सहयोग गरे बापत अर्काको शरीर युज गरेर छोड्ने हो, त्यहाँमाथि चाहिँ गएर होइन व्यक्तिगत लाइफ बाहिर पब्लिक गर्नै पर्दैन। ऊ पब्लिक भएको छ, उसको लाइफ उसले बाहिर पब्लिक गर्नु पर्दैन नि त, उसको हस्बेन्ड पब्लिक गर्नु इनकेस मैले भोलिको दिनमा सुनाम गर्न गेट मारेको कि होइन, चाँडै मैले बिहे गर्दैछु भनेदेखि म त्यो प्लानमा पनि छु होइन, भनेदेखि मैले मेरो बुढीलाई म सोसियल मिडियामा लिएर आउँछु, यो कान काट्छु, म लिएर आउँदिनँ, मेरो बुढीलाई कोमामा पुऱ्याउँछन् सोसियल मिडियाका कुत्ताहरूले। हिजोको दिनमा मेरो लास बनाएर हिजो तुलसाको छोरीसँग मेरो बिहे गराउने, हिजोको दिनमा त्यो 12-13 वर्षको फुच्चीसँग बिहे गराउने कुत्ताहरूले मेरो बुढीलाई बाँकी राख्छन्। काहीँ छिर्क्क पनि म थाहा दिन्न। मैले छोरी मान्छेको खुट्टा तान्ने छोरा मान्छे भन्दा नि छोरी मान्छे नै हुन्छन् है, यो कुरा बुझिराख्नु।
तपाईँहरूले यो बेलामा तुलसालाई सपोर्ट गर्नुहुन्छ, गर्नु, किनभनेदेखि भोलिको दिनमा यही केस तपाईँलाई पऱ्यो भनेदेखि नि यो रमेश भन्ने अस्ट्रेलियामा बस्थ्यो, कामसाम नगरेर हल्ला मात्रै गरेर बस्थ्यो, धेरै पछाडि फेरि लाइभमा मैले तपाईँलाई भने होइन कि तुलसाको बारेमा कतिले भिडियो बनाएर हालेको छन् देख्नु भएको छ, गएर हेर्नु भएको छ तपाईँहरूले कतिसम्म डी ग्रेडको वर्डहरू युज गरेका छन्। तुलसाले के भनेका छन् त्यो शब्दहरू म जुन तपाईँको अब यहाँ तपाईँ त यहीँ अस्ट्रेलियामा हुनुहुन्छ, अब यहाँ पनि म कुरो नगरौँ, एज अ बोयफ्रेन्ड गर्लफ्रेन्ड तिनीहरू बसे, लिभिङमै बसे, त्यहाँ उनीहरूको भनाइअनुसार लिभिङमै बसे होइन भनेदेखि त्यत्रो समय चाहिँ लिभिङमा बसेर चाहिँ अहिले पछि आएर चाहिँ त्यो केटीले चाहिँ बिहे गर्दै जाँदाखेरि चाहिँ अनि त्यहाँबाट अनि नै उर्मिला त्यहाँ कस्तो भनेदेखि उसले पैसा लिएको भनेको छ, पैसा पनि तिरेको छ त्यसमा भनेदेखि चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ धनी मान्छेले गरिब धनी म ल अलिकति म दुई चार पैसा कमाएँ, अलिकति म धनी भएँ, मभन्दा तल्लो लेभल केटीलाई 4-5 वर्ष युज गरेर चाहिँ मैले होइन ल अनि युज गर्ने, अनि त्यहाँबाट त्यो केटीले म म्यारिड छु मानौँ, म म्यारिड छु, अब त्यो केटीले चाहिँ अब सधैँ अर्काको त त्यो ओछ्यान बसेर साध्यै त हुँदैन नि त, मेरो ओछ्यान बसेर बनेर साध्यै हुन्छ त हुँदैन नि त। अब त्यो केटीले चाहिँ म बिहे गर्छु, अब तैँले मलाई बिहे नगरी भने त्यो केटीले अन्त बिहे गर्छ भनेदेखि अनि त्यो केटीलाई गएर मैले मुद्दा हाल्ने, त्यो गलत भएको हो नि। तुलसामाथि लेनदेन छ भने त लेनदेनमा कुरा मिलाउनु पर्दैन, सर्ट आउट गर्नु पर्ने त्यहाँनिर यत्रो वर्ष युज गरेर अनि त्यहाँमाथि गएर मुद्दा हाल्ने गलत गरेको होइन त्यो मान्छेले। त्यो मान्छेको त मैले भनिहालेँ, त्यस्तो यो मान्छे मात्रै होइन भन्दिनँ कि हरेक त्यस्तो पुरुषहरूलाई के भन्छु भनेदेखि तिमीहरू बिचको छोरा मान्छेको दुई ढुङ त्यो छ नि दुई खुट्टा बिचको एउटा हामी पुरुषार्थ भनेर हामीले चिनाउँछौँ नि, हो त्यो चिज नै काटेर फालिदिनुपर्छ, पुंसक बनाइदिने कि त्यसको जेन्डरै छैन क्या। अब फलाने जेन्डर तिलाने जेन्डरै होइन क्या, जेन्डरै नबनाइदिने क्या, सिधो त्यस्तो मान्छे हो त्यो मान्छे। पैसा र पावरमा चाहिँ कुनै पनि छोरी चेलीबेटीलाई युज गरेर वर्षौँ युज गरेर उल्टै गरेर त्यसलाई मुद्दा हाल्ला, उल्टै लगेर त्यसलाई जेलमा हाल्ने, गलत गरेको होइन। त्यसमा इज्जतको लागि बचे, इज्जतको लागि बसेको होइन कि त्यो आफू मसँग पैसा छ होइन, मसँग पैसा छ सकुन्जेल भ्याएसम्म एकैटीलाई म कब्जा गरेर राख्छु, युज गर्छु यसको बैंस छउन्जेल म मजाले कागतीलाई कागती निचेर यसरी निचेर खाइराख्छु भनेर बसेको मान्छे हो होइन। एक होइन हामी बोलेर त हुने बेला त केही पनि छैन होइन, तर भोलिको दिनमा कस्तो भनेदेखि तुलसा जस्तै अरू पनि धेरै छन् नि त। धेरै एक वर्षमा नेपालमा 34देखि लास्ट इयर मात्रै 34 कि 35 हजार चाहिँ डिभोर्स भएको छ। अनि ती छोरी चेलीबेटीहरू यस्तै यस्तै नालायकी के भन्छन्, यी बोकाहरूले सक्दैनन्, पैसा छ भनेपछि त्यो जे गरे नि हुने, यी बोकाहरूले सक्ने होइनन्, यी त बोका हुन्, ब्याडे बोका हुन्। ब्याडे बोका त के भन्नु, आफ्नो श्रीमती हुँदा श्रीमतीलाई चाहिँ एकातिर राखेर अर्काको छोरी चेलीबेटी बिगार्ने हुने यिनीहरू त भाइरस हुने, यिनीहरू त सोसल हाम्रो चाहिँ कम्युनिटीको हाम्रो नेपाली समाजको यिनीहरू त के हुन् थाहा छ, यिनीहरू त भाइरस हुने, यिनीहरू कोरोना भाइरस हुन डेन्जर भाइरस हुने यिनीहरू। लाइफ बर्बाद बनाइदिएछ अर्काको छोरी चेलीबेटीको। सोसियल मिडियाभरि सबै भएन अहिले बर्बाद भएन हो। हिजोको दिन आन्तरिक कुरो आन्तरिक कुरोमै मिलाएर चाहिँ आउनुपर्ने, अब मुद्दा हाल्ने हो, यसलाई झन् ठुलो इस्यु बनाउने हो।
टिकटकर तुलसा अधिकारी ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएकी छिन् भन्दै आजको अनलाइन खबरले दुईटा समाचारहरू प्रकाशित गरेको छ, जसमा चाहिँ पहिलो समाचारमा टिकटकर तुलसा अधिकारी विरुद्ध ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने शीर्षकमा समाचार छ, जसमा चाहिँ भनिएको छ टिकटकर तुलसा अधिकारी ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएकी छिन्। यी दुई घटनाको प्रहरीले एकसाथ अनुसन्धान अगाडि बढाएको छ। उनी विरुद्ध प्रहरी वृत्त सातदोबाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा गत साउनमै उजुरी परेको थियो। अनुसन्धानको क्रममा खाता जाँच गर्दा ठूलो रकमको कारोबार भेटिएपछि सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान अगाडि बढाइएको प्रहरी अधिकृतले जानकारी दिए। सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातदोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका थिए। प्रतिवादी अधिकारी भने अहिले चीनमा रहेको बताइएको छ। चीनबाटै उनले टिकटक मार्फत ब्ल्याकमेलिङ गरेको प्रहरीले बताएको छ। उनी विरुद्ध 4 करोड रुपियाँभन्दा बढी ठगी गरेको आरोप छ। यो चाहिँ जस्ताको तस्तै एउटा समाचार भयो। यस पछाडि अनलाइन खबरमा अर्को पनि समाचार भर्खरै छापिएको छ, जुन समाचारमा चाहिँ सामाजिक सञ्जालमा भ्रम नछरी अनुसन्धानमा आउन तुलसालाई प्रहरीको अनुरोध भन्ने शीर्षकमा समाचार छ, जसमा चाहिँ ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकी तुलसा भनिने तुलसी अधिकारीलाई भ्रम नछर्न प्रहरीले अनुरोध गरेको छ। ठगी तथा आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा तानिएकी तुलसा भनिने तुलसी अधिकारीलाई भ्रम नछर्न प्रहरीले अनुरोध गरेको छ भन्दै समाचार अगाडि लेख्छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता गौतम मिश्रले एक सूचना जारी गर्दै अनुसन्धान भइरहेको विषयमा भ्रामक सूचना नफैलाउन भन्दै अनुसन्धान गर्ने निकायमा उजुरी उपस्थित हुन भनिएको छ। आफूमाथि अनुसन्धान भएपछि चीनबाट सामाजिक सञ्जाल टिकटक मार्फत उनले प्रहरीको आलोचना गरेकी छिन्। नेपालमा छँदा प्रहरीले छलफलका लागि समेत नबोलाएको तर चीन आएपछि पक्राउ।
तुलसा अधिकारीको विरुद्धमा चाहिँ शङ्कर चिमाेरियाले मुद्दा दर्ता गर्नुभएको थियो, प्रहरीमा जाहेरी दर्ता गर्नुभएको थियो। त्यो जाहेरी दर्ता गरेर अनुसन्धान गरेर सकाएपछि प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो र जिल्ला सरकारी वकिल कार्यालयले आज त्यो मुद्दा जिल्ला अदालत ललितपुरमा दर्ता गरेको छ। अब तुलसाको कानुनी उपचार चाहिँ अदालतमा पुगिसकेको छ। कानुनी लडाइँ भनौँ, तुलसा लगायत 10 जना प्रतिवादी र शङ्कर चिमाेरिया बीचको यो मुद्दा अब अदालतले हेर्नेछ। प्रहरीबाट अनुसन्धान सकेको छ। त्यो अभियोग पत्रमा के के थियो, के भयो भन्ने विषयमा अलिकति जानकारी गराउन चाहन्छु। यो कम्प्लिटली आरोप मात्र हो, अभियोग पत्र भनेको आरोप पत्र मात्रै हो, अहिलेसम्म पुष्टि भइसकेको होइन र तुलसा अपराधी करार भइसकेको पनि होइन, उनीलाई सम्पत्ति शुद्धिकरणमा समाइसकेको अवस्था पनि होइन, तर उनी विरुद्ध पक्राउ पुर्जी जारी चाहिँ भएको छ, डिफ्युजन नोटिस पनि जारी भएको छ। प्रहरीले आफ्नो काम गरि नै रहेको होला, तर मुद्दा चाहिँ अदालत पुगिसक्यो। यो मुद्दा अन्ततः अदालत पुगेको छ होइन। हनि ट्र्याप मार्फत करिब 4.5 करोडभन्दा बढी रकम असुलेको अभियोगमा 10 जना विरुद्ध आज जिल्ला अदालतमा मुद्दा दर्ता भएको हो। प्रकरणको मुख्य पात्र भनिएकी 28 वर्षीय निलिका लामिछाने पक्राउ परेर साधारण जमानतमा छुटिसकेकी छन्। अनि अभियोग पत्रमा चाहिँ मास्टरमाइन्ड भनिएको छ टिकटकर तुलसा अधिकारीलाई। उनी फरार छिन्, चीनमा रहेको भन्ने सबैलाई जानकारीमै छ। उनी चीनमा बसेर व्यापार व्यवसाय गरि नै रहेकी छन्। प्रहरीको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले दायर गरेको अभियोग पत्रमा 6,52,29,075 रुपैयाँ ठगी गरेको कसुर लगाइएको छ। काभ्रेपलाञ्चोक घर भई ललितपुर बस्दै आएका व्यवसायी शङ्कर चिमाेरियाको सन् 2075 सालतिर तुलसा अधिकारीसँग व्यावसायिक रूपमा चिनजान भएको भन्ने अभियोग पत्रमा लेखिएको छ। त्यहाँ सम्बन्ध बने पछाडि भएका सम्बन्धका क्रममा भएका क्रियाकलापहरूलाई चाहिँ ब्ल्याकमेलिङ गरिएको भनेर चाहिँ आरोप लगाइएको छ। अनि त्यो अभियोग पत्रमा चाहिँ तुलसाले बलात्कार मुद्दामा फसाइदिन्छु भन्दै ब्ल्याकमेलिङ गरेको, खेल खेलेको भन्ने आरोप लगाएका छन्। उनले तुलसालाई नगद, गरगहना, महँगा मोबाइल, स्कुटर, पसल सजावट सबै गरेर करिब 4 करोड 50 लाख भन्दा बढी रकम दिएका देखिन्छन्, उनले प्रमाण दिएका छन्। सङ्गठित गिरोहको योजनाबद्ध ठगमा सातो बाटो इमाडोलदेखि कुमारीपाटीसम्म पैसा झार्ने श्रृङ्खला चलेको भनिएको छ। तुलसा कलेक्सन प्राली पसल खोल्न लाखौँ तिरेको, भाडा समेत पीडितकै काँधमा थोपरिएको भन्ने अभियोग पत्रमा भनिएको छ। अभियोग पत्र अनुसार यो अभियोग पत्र चाहिँ पढ्न पनि मिल्छ, अहिले तपाईँहरूले साइटमा गएर हेर्नुभयो भने डाउनलोड गरेर हेर्न पनि मिल्छ। जिल्ला सरकारी वकिल कार्यालयको साइटमा गएर त्यहाँ अभियोग पत्रहरू हुन्छ हरेक दिन दर्ता हुने, त्यो चाहिँ डाउनलोड गरेर पढ्न मिल्छ। मैले यहाँनिर सेयर गर्न मिलेन, तपाईँहरूले हेर्न चाहिँ सक्नुहुन्छ। अभियोग पत्र अनुसार एप्रिला स्कुटर किन्न 4,34,000 दिएको, सुनका गरगहना किन्न 24,41,000 र मोबाइल किन्न 12,88,000, छोरीको स्कुल फी तिर्न 8,69,000 अनि हुन्डी मार्फत चाहिँ 1 करोड 4 लाख रुपियाँ विदेश पठाएको भनेर अभियोग पत्रमा उल्लेख गरिएको छ। यस प्रकरणमा मुकेश कुमार धानुका, नेलिका लामिछाने, दिलकुमारी लिम्बू, अशोक अग्रवाल, प्रयास पोखरेल, कानुमामा भनिन्छ जसलाई, प्रयास पोखरेल, गङ्गा अधिकारी, मेघनाथ बस्याल अनि अन्य समेत गरी 10 जनालाई प्रतिवादी बनाइएको छ। प्रहरीका अनुसार पीडितबाट असुलिएको कुल रकम 6 करोड 52 लाख 29 हजार भन्दा बढी छ। सम्पत्ति शुद्धिकरणतर्फ भने 21 करोड 12 लाख भन्दा बढी रकमको हिसाब देखिन आएको छ। प्रहरीले 621 पृष्ठको कागजात तयार पारेर अभियोग पत्र दर्ता गरेको हो। यो चाहिँ आरोप मात्रै हो, मैले अगाडि पनि भनेको छु, पुष्टि भइसकेको होइन र तुलसाले सजाय पाइसकेको अवस्था चाहिँ होइन। यो आरोप विरुद्ध चाहिँ तुलसा अब अदालतमा गएर मुद्दा लड्न पाउँछिन्।
यो मुद्दामा यो अभियोग पत्रमा जुन जुन प्रमाणहरू देखाइएको छ त्यसलाई काट्ने लिगल डकुमेन्टहरू हैन, दसी प्रमाणहरू तुलसासँग छ भने अभियोग माग दाबीबाट सफाई पाउने अवस्था पनि रहन्छ। उनले पटक पटक भनेकी छन्, मसँग नै प्रमाण छ, मेरो लागि पनि कानुन छ होला भनेर। पक्कै पनि कानुन सबैको लागि छ, तुलसाको लागि, कुमारजीको लागि, हाम्रो लागि, तपाईँको लागि, सबैको लागि चाहिँ यति हो, प्रमाण आफूसँग बलियो हुनु पर्यो। आफू विरुद्ध लागेको मुद्दाको होस् या आफूले लड्न लागेको मुद्दाको विरुद्धमा प्रमाण गतिलो भयो, दह्रो भयो भने चाहिँ तपाईँ जुनसुकै आरोपबाट पनि सजिलै उम्किन पाउनुहुन्छ।